एउटै हाम्रो सोच चिन्ता के थियो भन्दाखेरि हाम्रो उद्देश्य भनेको यो देशमा धेरै शासन प्रणाली अगाडि गएर मैले नै उसको छातीमा चाहिँ बन्दुकले हान्दाखेरि अझ आफूलाई आनन्द आउँछ कि आमामा अहिले गएर अब त ल जितियो, अब लडाइँ यही हो भइसकेपछि बन्दुकबाटै सुरुवात भएको।
जनयुद्ध भन्ने
पछि त हामीले धेरै आक्रमण गऱ्यौँ, त्यहाँ जितियो।
टाङ्ना हतियार
त्यसपछि लिस्ने पनि जितियो। जातीय विवाद तत्काल अहिलेसम्म पनि त्यही चलिरहेछ।
गाम पनि
अब भ्रष्टाचार जुन छ, कमिसन तन्त्र, भ्रष्टाचार तन्त्र जो अहिले पनि हालसालै चलिरहेछ। भनेपछि के हुँदो रहेछ भने सत्तामा पुग्नको लागि मरिमेटी गर्दा रहेछन् नेताहरू। जब सत्तामा पुगिसके, सत्तामा त्यहाँको सत्ताको लालच, मोह र त्यहाँको एसआरएम।
दर्शकबिन नमस्कार। यति बेला हामी रोल्पाको बागमाराबाट बोलिरहेका छौँ। साथमा म छु भुवन। तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षीय जनयुद्ध हो। त्यही 10 वर्षको जनयुद्धको पेटमा हुमिएर विभिन्न लडाईँ लडिसक्नुभएका त्यस्ता कम्पनी कमान्डरसम्म पुगेर त्यो 10 वर्षीय इतिहासलाई राम्रोसँग बुझ्नुभएका र विभिन्न ठाउँहरूमा गएर कति ठाउँमा लडाईँमा हुमिएर हार बेहोर्नुभएका त कति ठाउँमा सजिलै ढङ्गबाट सफलता हात पार्नुभएका त्यस्ता जनयुद्धका आज एकजना योद्धालाई हामी भेटेका छौँ। र त्यससँगै 10 वर्ष जनयुद्धको त्यो पेटभन्दा पछाडि जो शान्ति प्रक्रिया आइसकेपछि उहाँहरूको जीवनशैली कसरी चाहिँ अगाडि बढ्दैछ हो, त्यस सन्दर्भमा आज हामीले कुराकानी गर्नका लागि एकजना व्यक्ति जो कम्पनी कमान्डर तहसम्म पुगिसक्नुभएका आज हामी त्यस्तो योद्धा जनमुक्ति सेनासँग कुराकानी गर्दैछौँ। अब लागौँ उहाँसँग गरिएको कुराकानी तपाईँको माझमा प्रस्तुत गर्नतर्फ। हजुरको शुभ नाम?
मेरो शुभ नाम उपेन्द्र बुढा, कमरेड सङ्गम पार्टीको नाम।
पार्टीको नाम सङ्गम।
हजुर
आज 25-26 वर्षको त्यो अन्तराल पछाडि यो एउटा संयोग जुडेको छ।
हजुर
10 वर्षीय इतिहासलाई चाहिँ आज पर्दामा ल्याउने एउटा अवसर पाउनुभएको छ।
हजुर, एकदम खुसी छु, किनभने मैले त हिजो 10 वर्ष जनयुद्ध लडेको मान्छे हो होइन।
के छ, खुसी हुनुहुन्छ? हो।
धेरै पार्टीले जुन तरिकाले हामीलाई निर्देशन गर्यो त्यही अनुसार हामी अगाडि बढ्यौँ। तर पनि अब जति हिजोको त्यो प्लान थियो, जति पार्टीको एउटा उद्देश्य थियो त्यो पुरा नभए हुनसक्छ अथवा नभए भनौँ न एक प्रकारले। अहिले जस्तो एउटा व्यवस्था त सुरु भयो, हिजोको राजालाई फालेर अर्को नयाँ सुशासन त कायम भयो, तर पनि हिजो जुन उद्देश्य ध्येयका साथ हामी लागेका थियौँ त्यो पुरा भए जस्तो मलाई लागेको छैन अहिलेसम्म।
हो हो, ठिक छ। अब तपाईँ चाहिँ कति सालदेखि चाहिँ पार्टीमा होमिनुभयो? कति साल थियो, कति उमेर थियो तपाईँको त्यो बेला?
औपचारिक हिसाबले भन्दाखेरि म 2055 सालदेखि पार्टीमा एउटा होल टाइमरको रूपमा काम गरेँ। तर त्योभन्दा अगाडि पनि हामी 52, 51, 52तिर चाहिँ एउटा विद्यार्थी सङ्गठनबाट साना थियौँ, त्यही पनि चिठीहरू पुर्याउने, खानासाना पुर्याउनेदेखि लिएर हरेक कुरामा चाहिँ हामी सक्रिय थियौँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो बेला?
लगभग म जो पार्टीमा जब लागेँ म त्यतिखेर चाहिँ 15-16 वर्षको उमेर थियो।
15।
भर्खरै मैले 10 क्लासको टेस्ट दिएर बसिरहेको थिएँ। अब एसएलसी दिने क्रममा चाहिँ पुलिसले गिरफ्तारी गर्यो केही साथीहरूलाई। हामी अन्धराष्ट्रिय क्रान्तिकारीको सङ्गठनमा काम गर्थ्यौँ। गिरफ्तारी गरिसकेपछि अब हामीलाई पनि त्यो एक प्रकारको डर लाग्यो होइन, उहाँलाई त गिरफ्तारी गरिसक्यो भनेपछि हामीलाई पनि गिरफ्तारी गर्न सक्छ त्यो भन्ने डरले चाहिँ हामीले पार्टीले के भन्यो त्यतिखेर भनेपछि ल अब जनयुद्ध गर्नु, जनयुद्धमा लाग्नुपर्छ, देश र समाजको लागि परिवर्तनको लागि अब यता होमिनुपर्छ भनेपछि हामी त्यतातिर अलिकति मोड्यौँ, त्यतातिर सहभागी भयौँ हामी।
हो। अब 15-16 वर्षको त्यो कलिलो उमेर, जो पढ्ने लेख्ने, कापी कलम चलाउने अथवा कलम चलाउने हातहरूले बन्दुक समाउनसम्म पछाडि पढ्नु भएन, त्यो कुन सपना र कुन उद्देश्य र के कुराले तपाईँलाई चाहिँ आकर्षण गर्यो?
हजुर
त्यो जो चाहिँ त्यो बालापनको उमेर थियो त्यो बेला पनि बन्दुक समाउनुपर्छ भन्ने त्यो कहाँबाट तपाईँलाई प्रेरणा मिल्यो र तपाईँ चाहिँ पार्टीमा जानुभयो, प्रवेश गर्नुभयो?
हजुर, एउटै हाम्रो सोच चिन्ता के थियो भन्दाखेरि हाम्रो उद्देश्य भनेको यो देशमा धेरै शासन प्रणालीहरू आए, तर पनि त्यो शासन प्रणालीले देश र जनतालाई भनेको जस्तो विकास गर्न सकेन र यस देशमा चाहिँ भ्रष्टाचारी, कमिसन यस्ता खालका नराम्रा प्रक्रियाहरू चलिरहेछन्, यसलाई परिवर्तन गर्नुपर्छ, यो सत्तालाई परिवर्तन गर्नुपर्छ भन्ने हामीलाई त्यही किसिमको कोच हुन्थ्यो, त्यही किसिमको हामीलाई राजनीतिक तरिकाले हामीलाई चाहिँ निर्देशन गरिन्थ्यो अथवा एउटा एक प्रकारको के दिइन्थ्यो भने क्लास दिइन्थ्यो।
हो
तर हामीले त्यतिखेर त्यो तरिकाले बुझेका थिएनौँ, हामी त भर्खरै पढ्दै थियौँ। एउटा स्टुडेन्ट लाइफ भनेपछि त सामान्य कुरा अलिकति जिज्ञासु त हुन्छ नै, अब यो कुरा जान्नुपर्छ, यो कुरा बुझ्नुपर्छ भन्ने त सबैलाई हुन्छ।
हो हो हो
तर हामी त्यति क्लियर रूपमा चाहिँ अनभिज्ञ थियो त्यो बेला।
हो
जनयुद्धको खास उद्देश्य के, जनयुद्धले परिवर्तन गर्न खोजेका के, जनयुद्धमा लाग्नुको अर्थ के, भोलि ज्यान पनि जान सक्छ, यसमा हाम्रो घर परिवार त्यागेर हिँड्नुपर्छ भन्ने भावना हामीसँग त्यति थिएन। तर हाम्रो एउटै उद्देश्य थियो कि पार्टीमा लाग्नुपर्छ, यो बुर्जुवा शिक्षालाई खारेज गरेर के मार्क्सवादी शिक्षाको अनुभव लिनुपर्छ र मार्क्सवादी शिक्षा पढ्नुपर्छ भन्ने एउटै उद्देश्य थियो हाम्रो।
हो। अब म यो तपाईँको त्यो 10 वर्षीय जनयुद्धको इतिहासलाई राख्दै गर्दा अलिकति लामो हुनसक्छ। म संक्षिप्त केही विशेष कुराहरू मात्रै जोड्न खोजिरहेको छु आजको अन्तर्वार्तामा। लडाइँको फर्स्ट अनुभव जहाँनिर तपाईँले फर्स्ट फायर गर्नुभएको थियो, त्यो कुरालाई स्मरण गर्नुहोस् त। आज कुन लडाइँ थियो?
अब सबभन्दा पहिला म योभन्दा पहिला चाहिँ के थियो भने चाहिँ त्यहाँ त्यसको पनि एउटा तह तह हुन्छ। पहिला विद्यार्थी सङ्गठनमा काम गरेँ जिल्ला सदस्य भएर, त्यसपछि पार्टीमा लागिसकेपछि एउटा मिलिसिया भन्ने हुन्थ्यो त्यतिखेर, 5 जनाको एउटा कमिटी बनाएर दस्ता के लडाइँवाला लड्ने दस्ता बनाएर तल त्यसलाई चाहिँ खास गरी के दिइन्थ्यो भने त्यतिखेरको भरुवा बन्दुक दिइन्थ्यो। त्यो 5 जनाको म एउटा कमान्डर भएर, मिलिसिया कमान्डर भएर म अहिलेको अब यो के भन्छ गङ्गादेव गाउँपालिका भन्छ, उतिखेर चाहिँ जिनाबाङ ओड गाविस पर्थ्यो, त्यहाँ कार्यरत बनाएर मलाई चाहिँ त्यहाँ सरुवा गरेर त्यहाँ पठाइयो।
हो।
त्यहाँ म लगभग लगभग 2 वर्ष त्यहाँ खटेँ। त्यहाँ खट्नेमा चाहिँ त्यतिखेर चाहिँ पार्टीले के बनाएर छ भनेपछि घरती गाउँ चौकी आक्रमण गर्ने भन्ने प्लान बनाएको रहेछ।
हो।
त्यो हामीलाई त थाहा भएन। पछि साँझ पख चाहिँ आज घरती गाउँ चौकी आक्रमण छ, ल जानुपर्छ भन्ने हिसाबले हामीले त्यहाँको जनतालाई, त्यतिखेर त त्यो चौकीभन्दा साइडमा चाहिँ एउटा गोदाम रहेछ, त्यो गोदाममा चाहिँ चामलहरू थुप्रो आउनु रहेछ त्यहाँ, त्यो प्रत्येक जनतालाई लगेर चामल त्यहाँबाट बोकेर ल्याउने र त्यसको सुरक्षाको लागि खट्नुपर्छ भन्ने भएर हामी त्यहाँ सुरक्षा खस्यौँ। भित्री घेरामा त हामी गएनौँ, इसालटमा त लडेनौँ हामी त्यतिखेर, तर बाहिरी घेरामा चाहिँ बसेर जनताको सुरक्षा गर्ने, त्यहाँ गएका मान्छेहरूको सुरक्षा गर्ने र पछाडि अगाडिबाट घाइते भएका मान्छेहरूलाई चाहिँ पछाडि हेर्ने काम चाहिँ पहिलो पहिलो मेरो चाहिँ फर्स्ट लडाइँको अनुभव भनेको त्यही घरती गाउँ चौकी नै हो। खासमा अगाडि गएर त लडेन त्यतिखेर चाहिँ, तर पहिलो मेरो लडाइँको भनौँ एक प्रकारले बन्दुक र बम गोलाको आवाज सुनेको भनेको त्यही नै हो, घरती गाउँ चौकी।
कस्तो फिल भइरहेको थियो तपाईँलाई?
ए त्यतिखेर त अब एउटा हामीले चाहिँ के भन्छ अगाडि लड्न पाएपछि हुन्थ्यो भन्ने हुन्थ्यो, अझ अगाडि गएर त्यतिखेरको अवस्थामा अहिले नभनौँ, अहिले त हाम्रो पुलिस दाजुभाइ सेनाहरू सबै हाम्रो दाजुभाइ इष्टमित्र हुन्, तर त्यतिखेरको भाषामा है त्यतिखेर चाहिँ दुश्मनलाई अगाडि गएर मैले नै उसको छातीमा चाहिँ बन्दुकले हान्दाखेरि अझ आफूलाई आनन्द आउँछ कि भन्ने त्यस्तो खालको फिल हुन्थ्यो।
हो, उसलाई ठोक्नै पर्छ भन्ने साहस आउँथ्यो।
ठोक्नै पर्छ, परिवर्तन गर्नुपर्छ। हाम्रो त विशेष दुश्मन भनेको त सत्ता थियो, तर पुलिस दाजुभाइ त होइन, तर सत्ता पक्षकै नुन पानी खाएर सत्ता पक्षकैले जो आदेश दिन्छ त्यही पालना गरेर गाउँघरमा आएर अत्याचारी गर्दाखेरि त रिस त सबैलाई उठ्छ।
हो हो
किनभने हरेक नागरिकहरूलाई, हरेक भर्खरका चेलीबेटीहरूलाई बलात्कारदेखि एकदम माओवादी नभएका मान्छेलाई लान्छना लगाएर हत्या गर्ने, सर्वसाधारण मान्छेलाई हत्या गर्ने त्यो प्रक्रिया जो भइरहेको थियो त्यसलेदेखि हामी रुष्ट थियौँ।
हो हो, सर्वसाधारणमाथि।
हाम्रो एउटै उद्देश्य थियो, हामी लड्नुपर्छ, दुश्मनलाई ढलाउनुपर्छ र त्यसलाई कब्जा गरेर हामीले चाहिँ एउटा बाहिर जस्तो नेपालमा चाहिँ परिवर्तनको एउटा सुरुवात गर्नुपर्छ भन्ने हाम्रो सबैको चाहना थियो।
भनेपछि घरती गाउँ लडाइँ त्यो बेला सफल भएन।
घरती गाउँ लडाइँ सफल भयो। अगाडि हाम्रो हामीभन्दा अगाडिको एउटा प्लाटुन के अरे सेक्सन भन्ने हुन्थ्यो, प्लाटुन भन्नाले एउटा हामीभन्दा अलिक सक्रिय फोर्स, जस्तै अलिक कमान्डो टाइपको हतियारले सुसज्जित भएको, त्यतिखेरको हतियार भनेकै 3 न 3 थियो राइफलहरू उहाँहरूसँग पर्याप्त मात्रा राइफल भएको, उहाँहरू अगाडि गएर लड्नुभयो, हामीले उहाँहरूको सपोर्टको लागि पछाडि गयौँ हामी ब्याक फोर्सको रूपमा।
अहिलेसम्म हजुरले अथवा अहिलेसम्म भन्नाले त्यो पिरियडमा कतिवटा लडाइँमा होमिनुभयो तपाईँ?
हजुर, म अहिलेसम्म टोटल मैले अब सबै हिसाब किताब त गरेको छैन, तर पनि मेरो सबै टोटल 24-25वटा लडाइँहरू मैले लडेको छु।
24-25वटा लडाइँमध्ये सबैभन्दा बढी आकर्षणको लडाइँ र चाहिँ तपाईँहरू उत्तेजित भएर हुनसक्ला यो चाहिँ भयानक लडाइँ हो है भन्ने फिल गरेको लडाइँ कुन चाहिँ हो?
मलाई सबभन्दा बढी त्यस्ता लडाइँहरू त धेरै लडाइँ लडियो, अब एकदमै धेरै छन् अनुभवहरू होइन, तर मलाई लिस्ने कामको लडाइँ दिनमा भएको थियो।
हो, लिस्ने काम।
लिस्ने काम भनेपछि दिनमा लडाइँ भएको थियो, ताकि हामी जङ्गलको बिचमा यस्तो डाँडा थियो, डाँडाको बिचमा चाहिँ हामी लुकेर बसिरहेका थियौँ। उताबाट उसको कम्पनी ठुलो कम्पनी खानासाना खाएर त्यो पाल्नो गाउँमा बसेको थियो। त्यो पाल्नो गाउँमा बसेको टोली चाहिँ यता आउँदाखेरि हामीले चाहिँ त्यसलाई आक्रमण गरेर कम्तीमा पनि 2 घन्टाको बाटोमा लखटेको, प्रत्यक्ष बोलेर भनौँ न अपशब्द शब्दहरू उसले चाहिँ अपशब्द कुरा गर्ने कासन, अब हामीले त कासन गर्दै बोल्ने कुरा एउटा कुरा हो, अब आइज ल लड भन्ने कुरा भयो, तर त्यतिखेर कस्तो हुन्थ्यो भनेपछि अब उत्तेजित भएर हामीले होइन लडाइँको बेलामा होइन अब अपशब्द पनि प्रयोग गऱ्यो होला, उनीहरूले पनि अपशब्द प्रयोग गरे, ल आइज सक्छस् लडौँ भन्ने खालको।
कासन गर्दै दिउँसो कति बजेको थियो सर त्यो लडाइँ?
लगभग 2 बजेतिर हाम्रो सुरुवात भएको त्यहाँ।
त्यो कसरी त्यो लडाइँको चाहिँ जो आक्रमण गर्दै जाँदा अथवा कब्जा गर्ने जुन प्रकारले तपाईँहरू जानुभयो, जाँदै गर्दा तपाईँहरूको त्यो एउटा योजना चाहिँ कस्तो भएको थियो? जुन योजना चाहिँ त्यहाँ गएर प्रयोग गर्दाखेरि त्यसरी सफलता पाउनुभयो अथवा फेरि पुनः योजना गर्नु पर्यो?
होइन हामी खास त हामी त्यहाँ के थियो भन्दाखेरि हाम्रो योजना त्यहाँ लड्ने थिएन त्यतिखेर। हामी त एउटा खास गरी त्यहाँको गाममा चाहिँ गामलाई आक्रमण गर्ने तयारीका साथ हामी गएका थियौँ त्यहाँ। त्यसपछि त्यो लिस्ने भन्ने एउटा ठाउँमा चाहिँ के भयो भने चाहिँ हामीलाई त्यो आर्मीले चाहिँ त्यहाँको सत्तापक्षको नेपाली आर्मीले चाहिँ रोक्नको लागि उसले एउटा फोर्स पठायो। हामी अग्लो डाँडामा थियौँ, एक दुई साइडबाट उसले पठायो, एउटाबाट एक साइडबाट कम्पनी भन्दा लगभग 400-500 फोर्स पठायो, अर्को साइड 250भन्दा बढी फोर्स पठायो। पठाइसकेपछि हामीलाई उसले के गर्यो, चारैतिरबाट घेरेर त्यहीँ सखाप बनाउने उद्देश्यको साथ ऊ आएको हो। तर हामी के थियौँ भने हाइटपमा भए हुनाले हामीसँग त्यतिखेर थुप्रै आधुनिक हतियारहरू थिए, त्यतिखेर हामीले थुप्रै कब्जा गरिसकेका थियौँ। त्यो हुनाले हामीले उसलाई चाहिँ एन्टी आक्रमण गरिसकेपछि उनीहरू असफल भए। हामीमाथिको जो आक्रमण गर्ने उनीहरूको जो उद्देश्य थियो त्यो असफल भयो र हामीले उल्टो प्रत्याक्रमण गरेर उनीहरूलाई लगेको थियौँ। लगभग झन्डै हामीले त्यहाँ हाम्रो लडाइँ भयो होला 2 घन्टा जति दिनमा ननस्टप लडाइँ अगाडि हान्या छ बढ्या छ हान्या छ बढेको छ।
2 घन्टा नो स्टप।
त्यतिखेर यति जोस आउँथ्यो कि आमामामा अहिले गएर अब त ल जितियो अब लडाइँ यही हो भन्ने लखेट्नेतिर गयौँ हामी।
हो हो। तपाईँहरू लड्दाखेरि चाहिँ ऊर्जा दिने कासन नै हुन्थ्यो कमान्डरहरूबाट, होइन?
एकदम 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 कमान्डरहरूबाट हामीभन्दा धेरै टप कमान्डर हुनुहुन्थ्यो। उहाँहरूले के गर्नुहुन्थ्यो भने ल है तपाईँहरू लड्नुहोस्, देशको भविष्य देशको मुहार फेर्ने भनेको तपाईँहरू हो भनेर एकदम यति त्यस्तो खालको खुराकहरू पाइ मिल्थ्यो त्यतिखेर कि त्यो कासन भनिसकेपछि हाम्रो शरीरमा चाहिँ हाम्रो शरीरको प्रभाव हुन्थेन त्यतिखेर।
हो।
हामी मरौँ देशको लागि मर्छौँ, तर परिवर्तन हामीले गर्नैपर्छ, लड्नै पर्छ भन्ने हाम्रो मान्यता, जितेर जानुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ।
यो लडाइँ हामीले जितेरै छाड्छौँ भन्ने। अब कस्ता कस्ता खालको हतियार, हुन त भरुवा बन्दुकबाट सुरु भएको त्यो जनयुद्धको इतिहास होइन, पछाडि त तपाईँहरूसँग थुप्रै हतियारहरू आए होइन, सेनाहरूका अथवा तपाईँहरूले राज्य पक्षका हतियार पनि कब्जा लिनुभयो कति बेला होइन, गर्दै गर्दा कस्ता खालका हतियारसम्म चाहिँ तपाईँहरूले प्रयोग गर्नुहुन्थ्यो त्यो बेलामा?
हजुर हजुर हजुर। पहिले त हामीहरू भरुवाबाटै सुरुवात गरे हो। त्योभन्दा पहिला लट्ठी, अब योभन्दा अगाडि यहाँ मेलाहरू लाग्थे, मेलामा चाहिँ काङ्ग्रेस र माओवादी भन्ने, त्यतिखेर माओवादी थिएन, कम्युनिस्ट भन्ने हुन्थ्यो।
हो।
त्यो कम्युनिस्ट र यो के अरे काङ्ग्रेसको बिचमा लडाइँ हुन्थ्यो पहिला लट्ठीबाटै। त्यसपछि पछि जब जनयुद्ध भयो 2052 सालमा, जनयुद्ध भइसकेपछि बन्दुकबाटै सुरुवात भएको हो। पछि त हामीले धेरै हतियारहरू प्रयोग गऱ्यौँ, अब AK-47, त्यसपछि गलिल राइफल, अनि अब यो SLR त भइहाल्यो, SMG, LMG, GPMG लगायतका अत्याधुनिक हतियारहरू प्रयोग गरियो पछि।
तपाईँ पनि पड्काउनु भयो ती हतियारहरू?
अब सब आयो सबै। अब त्यो SMG भनेको सर्ट मेसिन गन भन्छ के अरे, LMG भनेको लाइट मेसिन गन, त्यस्तै खालका ठुला ठुला हतियारहरू लगायत। अब हामीले विशेष गरी त्यतिखेर चाहिँ हाम्रो पार्टीमा हामी यहाँ त हुन्थेन त्यो, कतिपय त्यहीँ प्राविधिक पनि हुन्थ्यो, पार्टीभित्र पनि हतियार निर्माण गर्ने टोली पनि हुन्थ्यो, तर हामीले विशेष गरी इन्डियाबाट चाइनाबाट AK-47हरू मगाउँथ्यौँ त्यतिखेर, पार्टीले मगाउँथ्यो र हामीले प्रोभाइड गर्थ्यो पार्टीले।
हो हो।
त्यसै हामीले त्यसलाई चाहिँ लडाइँमा चाहिँ युज गर्थ्यौँ। पछि त अब नेपाली सेनालाई आक्रमण गरिसकेपछि नेपाली सेनाको हतियार नै हामीले युज गऱ्यौँ। त्यतिखेर त नेपाली सेनासँग के थियो, पहिलो चाहिँ SLR नै थिए, पछिल्लो स्थितिमा चाहिँ M16 जस्ता हतियारहरू अमेरिकाबाट मगाए नेपाली आर्मीले, त्यो कब्जा गरियो पछि चाहिँ त्यो पनि युज भयो।
तपाईँ रुकुम खाराको लडाइँमा पनि होमिनु भयो होइन?
रुकुम खाराको म पहिलो लडाइँमा, पहिलो त्यतिखेर पहिलो आक्रमणमा म त्यहाँ गएँ।
पहिलो आक्रमणको
त्यतिखेर म चाहिँ खास योजनाबद्ध ढङ्गबाट आक्रमण।
त्यो त योजनाबद्ध ढङ्गबाटै आक्रमण गर्ने हो।
अब त्यहाँ के हाम्रो यस्तो के खालको भइदियो भनेपछि लिस्ने गाम लडाइँ लड्यौँ, लिस्ने गाम लडाइँ लडिसकेपछि लिस्ने लडाइँ लड्यो, त्यसपछि गामलाई आक्रमण गऱ्यौँ। गामलाई आक्रमण
लिस्ने गाङ चाहिँ तपाईँहरूले सफलतापूर्वक जित नै हो अथवा
हजुर सफलता नै त्यो हाम्रो, जस्तो हामीले लिस्नेको लडाइँ भनेको त्यो एउटा आकस्मिक लडाइँ हो। कस्तो खालको भनेपछि दुश्मनले हामीलाई आक्रमण गरेर हामीले उसले प्रत्याक्रमण गरेर जितेको लडाइँ हो।
योजना हो हो।
त्यसपछि त्यो सफलता पाएर हामी गामको प्लानमा गयौँ, गामलाई हामीले आक्रमण गर्नुपर्छ भन्ने भयो। त्यहाँ गएर गामलाई पनि हामीले आक्रमण गऱ्यौँ, गामलाई पनि सफलता पायौँ। त्यहाँ सफलता पाइसकेपछि फेरि थबाङमा आक्रमण गर्नुपर्छ भन्ने प्लानको साथ हामी रोकिया छैनौँ, चलायमान छ हाम्रो गति हाम्रो बढिरहेछ।
नन स्टप हो।
हामीले अब दुश्मनलाई यस्तो हो कि हामीले जहाँ तै आक्रमण गर्ने, यहाँबाट यहाँ साना साना भएका क्याम्पबाट सबलाई उठाएर हिँडाउनुपर्छ, अब एकत्रित गर्नुपर्छ हामीले भन्नेतिरमा लाग्यौँ। दुश्मनहरू पनि भागिरहेको थियो त्यतिखेर। हामीले गामलाई आक्रमण गर्ने बित्तिकै थबाङ आक्रमणमा त्यहाँ सकेर थबाङ आउँदाखेरि त्यहाँको सेना सबै हटेछ त्यहाँबाट, ल माओवादीहरू आक्रमण गर्न आउँदैछन् भन्ने कुरा उनीहरूले थाहा पाएर पहिले त्यहाँबाट थबाङबाट हिँडिसकेछ।
आत्मसमर्पण भने जस्तो।
त्यो त्यहाँ हामीले आक्रमण गर्ने जुन योजना थियो असफल भयो, किनभनेपछि त्यहाँको दुश्मन नै पहिले हिँडिसकेपछि अब त्यो आक्रमण भएन। फेरि कमान्डर तहबाट निर्देशन भयो, ल यहाँ छैन, हामी अर्को ठाउँको लागि तयारी गर्छौँ, त्यहाँ जुट्नुपर्छ कमरेडहरू भनिसकेपछि हामी त्यहाँ फेरि त्यसको लागि जुटिसकेका थियौँ। फेरि एउटा अर्को आदेश आयो पार्टीबाट, साँक, रुकुमको साँकमा आक्रमण गर्नुपर्छ भन्ने भयो। त्यसपछि हामी राति राति पुरा तयारीका साथ हाम्रो आफ्नो जे हतियार छ, जे आफ्नो शक्ति छ, त्यसको साथ हामी साँकमा आक्रमण गर्न गयौँ। जब माथि डाँडामा गएका थियौँ, लगभग करिब 6 बजे 7 बजे थियो होला मेरो अनुखालमा, त्यति थियो, 7 या 6 बजे थियो। त्यसपछि त्यहाँ चाहिँ त्यहाँको दुश्मनी भाग्यो रे भन्ने खबर आयो। त्यसपछि त्यो सबै उनीहरूको के रहेछ भनेपछि प्लान भनेपछि साना साना क्याम्पहरूलाई एकत्रित गरेर जहाँ ठुलो क्याम्प छ त्यहाँ चाहिँ केन्द्रीकृत गर्ने भन्ने उनीहरूको प्लान रहेछ। त्यसपछि गाम अब थबाङ सब भइसकेपछि उनीहरू चाहिँ खारामा आएर चाहिँ केन्द्रित भएछ। केन्द्रित भइसकेपछि अब कमान्डरलाई माथि पनि लाग्यो होला, पार्टीलाई लाग्यो होला, अब हामीलाई पनि लाग्यो एक प्रकारले। के भनेपछि अब त हामीले लडाइँ जित्यौँ, दुश्मनहरू भागाभाग भयो, अब हामीले लडाइँ जित्यौँ, अब एउटा यस्तो खालको ठाउँमा लड्नुपर्छ जहाँ कि दुश्मनलाई हायल कायल बनाउने खालको त्यस्तो खालको योजना होस् भन्ने खालले तरिकाले चाहिँ पार्टीले सोचेछ, हामीलाई थाहा भएन।
हो।
पछि खारामा चाहिँ लड्नुपर्छ भन्ने भयो। त्यहाँ खाराको यस्तो खालको फोर्टिफिकेसन बनाएको छ कि त्यहाँको नेपाली सेनाले यो अमेरिकाबाट त्यो निर्देशन लिएर त्यहाँ तालिम लिएर विशेष प्रकारको त्यो कस्तो खालको छ भने 3 बारको काँडे तार छ त्यहाँभित्र, एउटा भित्र बाहिर चाहिँ यस्तो खालको क्रसिङ छ, त्यसपछि भित्र रोलिङ छ, त्योभन्दा भित्र त्यसका बिचबिचमा माइनहरू भन्नाले बमहरू बिछाएर बनाएको रहेछ त्यहाँ, त्यस्तो खालको फोर्टिफिकेसन बनाएको छ। त्यसपछि अब त्यो कमान्डर तहलाई थाहा थियो थिएन, पार्टीलाई थाहा थियो थिएन, त्यो कुरा थाहा भएन। तर जसरी पनि आक्रमण गर्छु भन्ने पार्टीको उद्देश्य भयो।
हो।
त्यसपछि केही समयपछि हामी केही महिनापछि खारामा आक्रमण गऱ्यौँ। आक्रमण गरेपछि त्यतिखेरको लडाइँ चाहिँ असफल भयो।
त्यो सुरुवातको लडाइँ तपाईँहरूले आक्रमण कति बेला गर्नुभएको थियो खास?
हजुर, र नै रातिको नै, राति लगभग एकछिन मलाई त्यो बिर्सेँ मैले एक्ज्याक्टली कति हो भन्ने कुरा, जहाँसम्म लाग्छ 10-11 बजीको टाइममा थियो होला
दिउँसोको थियो? त्यो पहिलो आक्रमण हुन त नेकपा माओवादीले त्यो बेला सबैभन्दा हार बेहोरेको पनि हार, त्यसपछि क्षति बेहोरे पनि होइन, क्षति पनि त्यहीँनिरै धेरै भयो।
पहिलो। हजुर हजुर हजुर।
अनि त्यसपछि अब त्यो पहिलो आक्रमण चाहिँ खास के कारणले तपाईँहरूले हार्न, पार्टीबाटै धोका भयो भन्ने सम्मका पनि खबर आउँछन् नि।
होइन, पार्टीबाट त्यस्तो धोका हुने खालको, पार्टीबाट हराउनुपर्छ, लडाइँ हार्नुपर्छ भन्ने कसैको पनि त्यस्तो नियत थिएन होला, कसैले पनि त्यो सोचेको थिएन होला। भन्नाले हाम्रो त्यतिखेरको विशेष हाम्रो कमजोरी पक्ष भन्दाखेरि हामीले दाङ आक्रमण गऱ्यौँ, त्यहाँ जितियो, त्यसपछि लिस्ने पनि जितियो, गाम पनि जितियो, साख आउँदा साख पनि दुश्मन भाग्यो, यता थबाङ आउँदा थबाङ पनि दुश्मन भाग्यो। यो प्रक्रियाले घटनाले गर्दा के जनायो भने चाहिँ एउटा सेनामा पनि उत्साह जनाइयो।
हो।
सेना हामी सेनामा पनि के भने ओहो अब त लडाइँ जितिन्छ है, अब दुश्मनको भागाभाग भयो भन्ने भयो। अर्को कमान्डर तहमा पनि के खालको एउटा मानसिकता बन्यो भनेपछि ल दुश्मन भागिसकेपछि सेनाहरूको पनि उच्च मनोबल छ, अब दुश्मन भागाभाग भइरहेछ, हामीले त्यहाँ आक्रमण गऱ्यौँ भनेपछि देशलाई एक प्रकारको सन्देश दिन्छ यसले।
हो।
अब खारा भनेको यस्तो नम्बर 1 फोर्टिफिकेसन थियो कि नेपाली सेनाले अन्यत्रको भन्दा सबभन्दा राम्रो फोर्टिफिकेसन, बलियो फोर्टिफिकेसन बनाएको रहेछ त्यहाँ, पछि बुझ्न आइयो कि त्यो। त्यसपछि त्यो सफलता पाइयो भनेपछि अब जिल्लामा होइन नेपाली सेना क्षेत्रमा केन्द्रित हुन्छ, हामीले यहाँबाट सबैलाई लखेट्छौँ भन्ने पार्टीको सोच रहेछ। त्यही सोचको साथ हामी लडाइँ लडियो। तर एउटै पक्ष कमजोरी के भइदियो भने दुश्मनलाई सानो आँकियो, त्यतिखेर कमजोर ठानियो।
हो।
हामीले कमजोर ठान्दाखेरि आफ्नो तयारी भरपुर तयारी नगरेर आक्रमण गर्दाखेरि हामीले असफलता पायौँ त्यो विशेष प्रकारको। तर त्यो असफलता के गर्यो भनेपछि पाठ त सिकायो फेरि त्यो।
हो।
हामीले दुश्मनलाई सानो आँक्नु हुँदो रहेछ, दुश्मनलाई कमजोर ठान्नु हुने रहेछ, दुश्मनको सबै सम्पूर्ण गतिविधि बुझेर मात्रै आक्रमण गर्नुपर्छ भन्ने एउटा एक प्रकारको पाठ चाहिँ त्यसले सिकायो हामीलाई।
जस्तो तारको काँडे तारका कुराहरू आए होइन, जसरी सुरक्षाका निमित्त बनाइएका, अब त्यस्ता काँडे तारमा पनि थुप्रै योद्धाहरू चाहिँ अड्केर मरे भन्ने खालको समेत कोही छटपटाइरहँदा पनि तपाईँहरू भाग्दै गर्दा त्यहाँ छुटे भन्ने पनि कुराहरू आउँछ होइन।
हजुर हजुर हजुर।
त्यो कतिको हुन्थ्यो सर, जो उसले चाहिँ सुरक्षाका लागि बनाइएका काँडे तारमा कति अल्झेर त्यतै मरिहाल्ने होइन, कति छटपटाउँदै गर्दा घाइतेहरू चाहिँ त्यतै छुट्ने, त्यस्तो सम्भावना कतिको हुन्थ्यो?
त्यस्तो खालको यो एउटा एक प्रकारको लडाइँ भनिसकेपछि सहकार्य गरेर जाने कुरा हो, समग्र समूहमा जाने कुराहरू हो। त्यसमा सकभर हाम्रो उद्देश्य के हुन्थ्यो भनेपछि लडाइँ सफलता हासिल गर्ने, त्यसबाट जति शहादत होला, जति अपाङ्ग अथवा घाइते भइहाल्ला, तर पनि एउटा मेन लक्ष्य भनेको लडाइँ सफलता हासिल गर्ने भन्ने हुन्थ्यो। तर त्यसमा पनि हामीमा पनि संवेदना हुन्थ्यो।
हो।
अब हामीले आफू मात्रै बाँच्ने हाम्रो स्वार्थ भावना त हुन्थेन। हामी त देश र जनताको लागि लडेका मान्छे, सकभर हामी सबै लडाइँ लड्ने, सबै सुरक्षित तरिकाले लडाइँ लड्ने, सबै फर्किने, सबै चाहिँ लगभग लगभग सुरक्षित तरिकाले फर्किने भन्ने नै हुन्थ्यो। तर अब लडाइँको कुरा हो, लडाइँमा त हार जित हुन्छ, नोक्सानी र के अरे फाइदा त हुन्छ त्यसमा। त्यसमा धेरै कमरेडहरूको शहादत भयो त्यहाँ। जहाँसम्म लाग्छ मलाई कसैले पनि त्यसरी शहादत भएको मान्छेलाई छोडेर त हिँडेन होला, हाम्रो त्यस्तो प्रक्रिया हुन्थेन।
थाहा पाएर भएन त्यसो चाहिँ।
हुनसक्छ झुक्किएर कुनै एकाध कमरेडहरू त्यहाँभित्र तारजालीभित्र फस्नुभयो होला, त्यो एउटा पक्ष भयो। तर जहाँसम्म लाग्छ एउटा 9 जनाको टोली हुन्थ्यो अथवा 9, 13 जना 12 जनाको टोली हुन्थ्यो। त्यो टोलीले के गर्थ्यो भनेपछि अगाडि लड्ने, त्यो लडिसकेपछि त्यसले पनि त्यहाँभित्र घाइते अपाङ घाइते अथवा सादर भयो भनेपछि अर्को टोली जान्थ्यो फेरि। त्यसो गरेर 3-4वटा टोली हुन्थ्यो हाम्रो, पहिलो सेकेन्ड पहिलो सेकेन्ड थर्ड गरेर 3वटा टोलीमा विभाजन गरे हुन्थ्यो। त्यसमा चाहिँ अब यदि पहिलो टोली सिद्धियो भनेपछि सेकेन्ड टोली गएर आक्रमण गर्थ्यो, त्यो पनि सिद्धियो भने तेस्रो टोली गएर आक्रमण गर्थ्यो। त्यो भन्नाले यदि त्यो घाइते भए पनि पछाडिको टोलीले गएर ल्याइहाल्थ्यो, त्यस्तो त्यहीँभित्रै छोड्ने र आफू पछाडि हट्ने भन्ने कुरा त हुन्थेन। तर कमान्डरबाट कासन हुन्थ्यो त्यतिखेर, ल अब हामी लडाइँ हार्ने स्थिति छ, अब रिटर्न हौ, रिटर्नको कासन आउँथ्यो।
रिटर्न हो।
रिटर्नको कासन आएपछि हामी पछाडि हट्थ्यौँ। त्यो पछाडि हट्दाखेरि आफूलाई चाहिँ कसै सुरक्षित तरिकाले अगाडि पछाडि हट्नुपर्छ, साथीहरू कहीँ छुटेका छन् कि साथीहरू घाइते छन् कि हेरेरै ल्याइन्थ्यो। हुनसक्छ एकाध दुई एक दुई कमरेडहरू छुट्नुभयो होला, त्यो त अब यकिन भएन।
रुकुम खाडाको लडाइँ तपाईँहरू कुन कमान्डरको कमान्डमा जानुभएको थियो त्यो लडाइँ चाहिँ लड्नुभएको
त्यतिखेर विशेष कमान्डर भनेकै कमरेड अहिले हाम्रो उपराष्ट्रपति हुनुहुन्छ पासाङ, नन्दकिशोर पुन, कमरेड पासाङ उहाँ नै हुनुहुन्थ्यो।
थियो? नन्दकिशोर।
मेन नेतृत्व भनेको उहाँले नै गर्नुभएको थियो।
अब त्यो जित्छौँ भनेर गएको लडाइँ जब हार पछाडि निराश भएर फर्कँदा कस्तो महसुस र तपाईँहरूको टिमले चाहिँ के निर्णय गरिरहेको थियो त्यो बेला?
त्योभन्दा अगाडि पनि हामीले कपुरकोट लडाइँ हारिसकेका थियौँ। हार्न चाहिँ त्यो पहिलो त थिएन, दोस्रो हो त्यो। त्योभन्दा अगाडि पनि खारा चाहिँ विशेष गरी त्यहाँ हाम्रो बढी क्षति भएको र घाइते धेरै भएको योद्धाहरू धेरै घाइते भएको त्यही नै खारा नै हो।
तर खाडाको त पहिलो नै भएको।
त्यहाँ विशेष क्षति बढी भएको थियो, शहादतको सङ्ख्या पनि धेरै थियो।
हो,
अब लगभग लगभग घाइतेको सङ्ख्या पनि 100भन्दा माथि नै हुँदो होला।
त्यो भूगोलको वातावरण नमिलेलै त्यसरी चाहिँ क्षति।
भौगोलिक हिसाबले हामीलाई प्रतिकूल भयो।
हो हो
एउटा मेन त्यहाँको सबभन्दा हामीलाई चाहिँ प्रतिकूल भएको भनेको त्यो भित्र बाहिरको जो काँडेतार छ त्यो नै हो।
हो।
हामीले काँडेतारलाई लगभग लगभग हामी काँडेतार क्रसै गर्न सकेनौँ भित्र। दुईवटासम्म गरेको थियौँ, लास्ट काँडेतार हामीले क्रसै गर्न सकेका थिएनौँ, त्यस्तो अवस्था थियो। भनेपछि दोस्रो कुरा भौगोलिक प्रतिकूलता। भौगोलिक प्रतिकूलता यस्तो थियो कि त्यहाँ जङ्गल भन्ने केही पनि थिएन, पुरै ताछेर एकदम खाली नै बनाएको थियो। जहाँनिर ढुङ्गाहरू जहाँनिर अलिकति कभर जस्तो बनाएको थियो, त्यो मुनि माइनहरू अथवा बमहरू बिछाएर राखेको हुन्थ्यो। त्यो भन्नाले त्यहाँ गएर कभर गर्ने लिने बित्तिकै त्यो बमले उडाएर शहादत हुन्थ्यो कमरेडहरूको, होइन। त्यो भन्नाले भौगोलिक प्रतिकूल पनि धेरै थियो। त्योभन्दा पछाडि मेन कारण त बाहिरको काँडेतार नै हो। मेन हामीलाई असफल बनाउने भनेकै उसको फोर्टिफिकेसनको सबभन्दा काँडेतार, त्यो हामीले क्रस गर्न सकेको भए, त्यो चिर्न सकेको भए हामीले सफलता हासिल गर्थ्यौँ।
काँडे काट्दै जानु पर्थ्यो त्यो काँडे त।
काट्दै जानुपर्ने, त्योसँग हामीसँग त्यति पहिलेको रूपमा चाहिँ पछि चाहिँ काँडेतारलाई कसरी विस्थापित गर्ने, काँडेतारलाई कसरी क्रस गरेर जाने भन्ने कुरा पछि त प्राविधिक हाम्रो त्यो सैन्य सङ्गठनभित्रको प्राविधिकहरूले त्यो किसिमको योजना बनाए, नेतृत्वले त्यो किसिमको योजना बनाएर हामीले त्यो किसिमको हतियारहरू निर्माण गऱ्यौँ। त पहिले चाहिँ त्यो थिएन हामीसँग। हामीले खालि एउटा त्यो कटिङ जस्तो एउटा कैँची जस्तो हुन्थ्यो, त्यसले नै काटेर जानु पर्थ्यो। त्यो त सम्भवै थिएन। लडाइँमा चाहिँ एउटा सेकेन्डको हिसाब हुन्छ, त्यतिखेर त टाइमको धेरै महत्त्व हुन्छ। हामीले कति सेकेन्डभित्र अथवा कति मिनटभित्र कति घन्टाभित्र लडाइँ जित्यौँ भनेपछि हामीले सफलता हासिल गर्न सक्छौँ।
हजुर।
अब लडाइँ पनि धेरै लामो समयसम्म भयो भने त त्यो त सफलता पाउन सकिन्न, किनभने हामीतर्फ धेरै क्षति हुन्छ, उसको शक्ति बलियो हुन्छ र हामीमा पर्याप्त मात्रामा त्यति एमुनेसन भन्छ, हतियारहरू गोलीकट्ठा पनि हाम्रो पर्याप्त मात्रा थिएन।
पूर्वाधारहरू
पूर्व तयारी हुनु पऱ्यो। उसले त सरकारले प्रोभाइड गर्छ, हामीले त कहाँबाट प्रोभाइड गर्ने?
हो
जति हामीले सत्ता पक्षबाट कब्जा गरेर राखेको त्यही नै हो।
कब्जा गर्न सक्यौँ।
त्यसले चाहिँ हामीले जति थियो हामीले त्यो गऱ्यौँ। त्यो धेरै समय त लड्न सकिने अवस्था थिएन। हामीले जति होला 2-3 घन्टासम्म लड्यौँ होला, पछि असफल भइयो, फर्केर आइयो।
जस्तो तपाईँहरू लडाइँमा हुँदाखेरि तपाईँकै आँखै अगाडि थुप्रै योद्धाहरू ढले, कतिलाई आफैले काँधमा बोकेर ल्याउनु भयो होला, उपचार समक्ष लग्नुभयो होला होइन? लडाइँमा त्यो त स्वाभाविक पाटो नै हो, कति ढल्नु र ढाल्नु त त्यो एउटा स्वाभाविक पाटो मानिन्थ्यो।
हजुर, स्वाभाविक।
त्यसरी आफ्नै अगाडि साथीहरू ढल्दा कस्तो हुन्थ्यो सर तपाईँलाई?
धेरै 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 त्यस्तो प्रकारको घटनाहरू लडाइँमा चाहिँ धेरै कुराहरू छन्। एउटा अर्घाखाँचीमा पनि त्यस्तो भयो। अर्घाखाँची लडाइँ लड्दाखेरि एकजना हाम्रो नजिकैको हामीसँगैको एकजना बहिनीको शहादत भयो त्यहाँ, र एकजना यता माडिचौरको प्रभातको भाइ हुनुहुन्थ्यो उहाँ कमरेड, उहाँको पनि शहादत भयो। उहाँलाई हामीले त्यतिखेर चाहिँ अर्घाखाँचीको लडाइँमा चाहिँ म एउटा स्वास्थ्य विभागको रूपमा काम गरेको थिएँ मैले त्यतिखेर चाहिँ। फर्स्ट एडको उपचार गर्नेमा नै थिएँ म त्यतिखेर।
हो
त्यतिखेर चाहिँ के भइदियो भन्दाखेरि एकजना कमरेडको खुट्टामा गोली लागेको थियो, एकजनामा चाहिँ पछाडिबाट लागेर यो पाखुरामा चाहिँ गोली छेडेर गएको थियो। त्यसपछि उसलाई चाहिँ हामीले बचाउन धेरै कोसिस गऱ्यौँ तर सकेन। उसले एउटै शब्द भनेको थियो, म लडाइँमा लड्दा लड्दै मैले शहादत प्राप्त गर्न सक्छु अथवा म मर्न सक्छु, सायद म बाँच्दिनँ होला, तर यो सन्देश घरमा राम्रोसँग लगिदिनु, देशको लागि लड्यो देशको लागि मऱ्यो भन्ने खालको सन्देश पुर्याइदिनु भन्दाखेरि मन त भक्कानिएर आयो त्यतिखेर।
हो
किनभने चाहिँ हामीमा पनि त संवेदना हुन्थ्यो त्यतिखेर, हामीमा पनि त त्यस्तो खालको चेतनामा चाहिँ प्रभाव पर्ने खालको हामीमा पनि थियो।
हो नि, हो नि।
अब त्यो यस्तो लाग्यो कि अब होइन, जिन्दगी भन्ने कुरा यत्तिकै रहेछ। अब उनीहरू चाहिँ बहिनीले ज्यान त्याग्दाखेरि त हामीमा पनि त्यस किसिमको अनुभव एकदम त्यस्तो खालको फिलिङ त भयो। तर पनि अब त्यो फिलिङ गरेर त महसुस त हुँदैन।
हो,
हामी त लडाइँमा लडेका छौँ, के अरे सफलता हासिल गर्नको लागि अगाडि बढेका छौँ।
उनै शहीद भएका व्यक्तिहरूको सपना पनि साकार पार्नु छ।
हो, उहाँहरूको सपना साकार पार्नु छ, उहाँहरूको सपनालाई साकार पार्नको लागि अझ ऊर्जाको साथ, अझ शक्तिका साथ अगाडि बढ्नु छ।
हो
हामीले उहाँहरूलाई चाहिँ आश्वासन दिएर तपाईँको सपना हामीले पुरा गर्छौँ, हाम्रो पार्टीले पुरा गर्छ, यसमा लागि ढुक्क रहनुहोस् भनेर सम्झायौँ। तर अहिले एकदमै एकदमै एकदम उसको साथ भन्नुपर्छ, अहिले हाम्रो नेतृत्व तथा अहिलेको सत्तासीन पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले जुन उद्देश्य, जुन शहीदहरूको उद्देश्य, जुन शहीदहरूको सपनालाई सही ठाउँ तथा सही तरिकाले साकार भएको छैन। अब अलिकति कस्तो लाग्छ भनेपछि हिजो त पुरै देशको संरचना परिवर्तन गर्ने, सत्ता परिवर्तन गर्ने र सत्तामा गइसकेपछि प्रत्येक जनताको घर दैलोमा भएको समस्यालाई समाधान गर्ने, प्रत्येक जनता जहाँसम्म लाग्छ कि गरिबीबाट उन्मुक्ति हुने, उत्पीडनबाट उन्मुक्त हुने र नेपाली जनताले त्यस्तो खालको शासन व्यवस्था प्रणाली गरोस् कि जहाँ घुसखोरी भ्रष्टाचार नहोस्, जहाँ नेपाली जनताले एकदम सुविधा सम्पन्न होस् भन्ने खालको जुन सपना हिजो लेखिएको थियो, जुन पार्टीले चाहिँ त्यो किसिमको कासन गरेको थियो अथवा त्यो किसिमको उद्देश्यको साथ, त्यो किसिमको लक्ष्यको साथ जुन बढाएको थियो अगाडि, त्यो पुरा भएको छैन।
हो, नहोस्।
अहिले जति नेता माथि सत्तामा जानुभएको छ उहाँहरूले त्यो पहिलेको सपनाहरू बिर्सिसक्नुभयो, त्यो अहिले पुरा भएको छैन। होला केही पहिलेको तुलनामा त परिवर्तन भएकै छ, किन राजालाई फालियो, जनवादी सत्ता भनेको जस्तो हामीले त्यतिखेर त के भने नौलो जनवादी सत्ताको अभ्यास गर्ने भनेको थियो।
हो
नौलो जनवादी सत्ता भनेपछि कम्युनिस्टको राज गर्ने भने हो। त्यस्तो खालको राज कि जहाँसम्म जनताले अमन चयन, उत्पीडन, त्यसपछि जातीय विभेद लगायतका कुराहरूलाई चाहिँ सबै कुराहरूलाई एकतर्फी बनाएर समाजलाई परिवर्तन गर्ने भन्ने थियो।
हो,
त्यो त अहिले त पुरा भएको छैन। जातीय विभेद तत्काल अहिलेसम्म पनि त्यही चलिरहेको छ। अब भ्रष्टाचार जुन छ, कमिसन तन्त्र, भ्रष्टाचार तन्त्र जो अहिले पनि हालसालै चलिरहेको छ। भनेपछि के हुँदो रहेछ भने सत्तामा पुग्नको लागि मरिमेटी गर्दा रहेछन् नेताहरू। जब सत्तामा पुगिसके, सत्तामा त्यहाँको सत्ताको लालच, मोह र त्यहाँको एसआरएमले गर्दाखेरि उनीहरूको दिमागलाई परिवर्तन गरिँदो रहेछ। पछाडि जेसुकै होस् अब मैले अगाडि मात्रै बढ्नुपर्छ भन्ने उनीहरूको भावना हुँदो रहेछ भन्ने कुरा अहिले यो महसुस भयो।
सबैभन्दा अब अन्तिम अन्तिम घडीमा छौँ। सबैभन्दा तपाईँले सम्झिन योग्य जो व्यक्ति जनयुद्धकालमा तपाईँलाई निकै धेरै सघाएको महसुस हुन्थ्यो तपाईँलाई, चाहे त्यो कमान्डरलाई स्मरण गर्नुपर्ने होला, चाहे तपाईँकै तहका कोही व्यक्तिलाई स्मरण गर्नुपर्ने होला, त्यस्तो एउटा स्पेसल साथी यो विशेष आजको यो संयोग अथवा यो विशेष अन्तर्वार्तामा सम्झिनु पर्यो भने कमान्डर कुनै व्यक्तिलाई कसलाई सम्झिनुहुन्छ तपाईँ?
मैले अहिले उहाँको शहादत भएको छ। उहाँको उतिखेर कपुरको लडाइँमा शहादत भयो। कमरेड प्रबल भन्ने हुनुहुन्थ्यो। उहाँ यति दक्ष कमान्डर हुनुहुन्थ्यो कि हाम्रो कमान्डर हुनुहुन्थ्यो त्यति बेला, सेक्सन कमान्डर हुनुहुन्थ्यो।
हो,
हामीले कमान्डिङ गरेर जानुभएको थियो। हामी त्यहाँ लडाइँ असफलता भइसकेपछि उहाँलाई हामीले गुमाएर आयौँ। उहाँको यति उ थियो कि सदस्यहरूलाई कोच गर्ने, सदस्यहरूलाई मोटिभेसन गर्ने, सदस्यहरूलाई एउटा भाषणको तरिकाले सिकाउनेदेखि लडाइँ यो तरिकाले लड्नुपर्छ है, लडाइँ यसरी जानुपर्छ है भन्ने उहाँको धेरै राम्रो शैली थियो।
कोच गर्ने तरिका।
मैले विशेष गरी उहाँलाई सम्झिन्छु, किनभने उहाँको शहादत भएर हामीले उहाँलाई गुमाएर आयौँ। हामी फर्किन त फर्क्यौँ तर उहाँलाई गुमाएर आयौँ। उहाँ नै हुनुहुन्थ्यो। त पछिल्लो तहमा चाहिँ एकजना हाम्रो कमिसार, कम्पनी कमिसार हुनुहुन्थ्यो। म के त कम्पनी कमान्डर थिएँ र उहाँ कम्पनी कमिसार हुनुहुन्थ्यो, कमरेड वीरता भन्ने। अहिले भूमे गाउँपालिकाको गाउँपालिका अध्यक्ष हुनुहुन्छ। उहाँलाई विशेष गरी सम्झेँ किनभने उहाँ र मेरो यति सहकार्य हुन्थ्यो कि उहाँले हरेक कुरामा मलाई चाहिँ सपोर्ट गर्नुहुन्थ्यो र मेरो कुरा पनि उहाँले सुनिदिएर हामी त्यस तरिकाले सहकार्य गरेर अगाडि बढ्थ्यौँ। एक वर्षको लागि हामी पूर्वको सगरमाथा अञ्चलकोमा चाहिँ कार्यरत थियौँ भयौँ हामी सँगै। यहाँबाट पार्टीले हामीलाई त्यहाँ खटाएर हामी त्यहाँ गयौँ। उहाँसँग सहकार्य भनेको एकदमै सम्झिने योग्य नै छ।
अब अन्त्यमा छौँ। अहिलेको अवस्था शान्ति प्रक्रिया आइसकेपछि तपाईँ के गरिरहनु भएको छ खास अहिले?
अहिले त म खास गरी अब लाग्छ मलाई पहिले पनि म जनयुद्धको त्यो रफ्तार नभइदिएको भए, जनयुद्ध सुरुवात नभइदिएको भए सायद त्यतिखेर शिक्षा हासिल गरिन्थ्यो।
हो, पछुतो छ त्यसो भए अहिले।
शिक्षा हासिल गरेर आए पछुतो पक्कै छ। किनभनेपछि पछुतो भन्नाले त्यस्तो खालको पछुतो छ कि जहाँसम्म कि व्यक्तिगत हिसाबले समाजको लागि त हामीले केही गऱ्यौँ, परिवर्तन भयो, त्यसमा चाहिँ केही पछुतो छैन।
हो हो
तर व्यक्तिगत हिसाबले के हुन्थ्यो भन्दाखेरि यदि जनयुद्ध नभइदिएको भए, हामीले त्यो पढ्न पाउने अवसर पाएको भए सायद हामीले अहिले लोकसेवामा आयोगमा लडेर कुनै न कुनै स्थायी जागिर खान्थ्यौँ।
हो
तर म अहिले अस्थायी रूपमा जागिर खाइरहेको छु, शिक्षकको जागिर खाइरहेको छु।
हो,
तर पनि मलाई कस्तो लाग्छ भनेपछि अहिले अस्थायी रूपमा खानुभन्दा त्यतिखेर स्थायी जागिर खान सकिन्थ्यो। अब त अहिले म आयोग लडौँ, मेरो उमेरले साथ दिन्न, म झन् झन् 40 क्रस हुन लागिसकेँ। अब मेरो त लगभग लोकसेवा आयोगको त उमेरको हकबन्दीले त मलाई पाउँदै पाउँदैन मैले।
पाउँदैन पाउँदैन।
अब जति हो मैले अनुभवको आधारमा अथवा टिचिङ गरेको आधारमा चाहिँ गर्ने कुरा हो, त्यो सम्भव छैन। अब अलिकति पछुतो के छ भन्दाखेरि पढ्न पाइएन, आफ्नो व्यक्तिगत हिसाबले है, पढ्न पाइएन, शिक्षा हासिल।
हो।